अध्यक्षले भनेको कुरो पनि गलत हुन्छ भन्ने हिसाबले चाहिँ अहिले कारबाही गरिएको भन्ने।
तपाईहरुमाथि डन्डा चलायो।
राजनैतिक पार्टी भनेको एउटा कसैको प्राइभेट लिमिटेड होइन नि त, यो त सार्वजनिक संस्था हो। सचिवालयमा भएको पनि सबै सदस्यहरूलाई दानवीरको नाम समेत गुपचुप राखेर जे गरिएको छ, पदाधिकारीले पनि फोन गरेर तपाईहरुले किन यसो गर्नुभयो भनेर मौखिक हिसाबले सोध्ने काम चाहिँ भएको छ।
थाहा नहुने भएन।
अध्यक्ष नै सर्वेसर्वा हो, उहाँ प्राधिकार हो भन्ने हिसाबको व्यवहार जुन गरिँदैछ, अध्यक्षको निर्णय हो, अध्यक्षको प्रस्ताव हो र त्यसमा 4-5 जना साथीहरूको समर्थन। जसको चाहिँ सरकारवादी मुद्दा छ, त्यो सरकारवादी मुद्दा भएको व्यक्तिको हात चाहिँ माथि र सरकारको प्रमुखको हात चाहिँ तल, केन्द्रीय कार्यालय जस्तो कुरा एक व्यक्तिको, त्यो पनि विवादित व्यक्तिको दानबाट बनाउने खालको कुराले चाहिँ नि सदस्यहरूको र समर्थकहरूको पनि स्वाभिमान उचो हुन सक्दैन।
उसो हुनुहोस्।
हामीमाथि त अब 6 महिना निलम्बनको कारबाही भयो के होइन, केही छैन, हामी भोगौला। त्यो सचिवालयको बैठक पनि थिएन भन्छु मैले चाहिँ, किन भन्दा बैठक हुँदा त विषय राखेर छलफल हुन्छ नि त, को के कति कसरी कस्तो भन्ने, त्यो त केही पनि भएन। र यसले चाहिँ नेपाली काङ्ग्रेसभित्र पनि एउटा चाहिँ क्वेसन उठाएको छ भन्ने आइरहेको छ। जसले कुरा उठायो उसले भोलि टिकट पाएन।
दर्शकबिन्दुहरू, तपाईहरु सम्पूर्णलाई स्वागत छ। हामीले हाम्रो अतिथिको रूपमा बोलाएका छौँ। अहिले नेपालको राजनीतिमा चाहिँ उहाँको विषयमा नेपालको राजनीति नै तरङ्गित भइरहेको अवस्था छ। नेकपा एमाले भित्र एक किसिमको चाहिँ खैलाबैला मचिरहेको अवस्था छ। यति मैले भनिरहँदाखेरि तपाईहरुले गेस गरिसक्नु भएको होला, उहाँ नेपालको कम्युनिस्ट आन्दोलनमा लामो समयदेखि अनवरत रूपमा चाहिँ लागिरहनु भएको एकजना महिला नेत्री हुनुहुन्छ। अहिले पछिल्लो समय उहाँलाई चाहिँ नेकपा एमाले चाहिँ पार्टीको 6 महिनाको लागि कमिटीको जिम्मेवारीबाट चाहिँ निलम्बन, 6 महिना निलम्बन गरिएको भन्ने कुरा तपाईहरुले सुनिसक्नु भएको छ। अहिले सामाजिक सञ्जालमा मिडियाहरूमा उहाँकै कुरा बढी चर्चामा छ। डाक्टर भीम रावल जो पार्टीको वरिष्ठ नेता हुनुहुन्छ, पुरानो कम्युनिस्ट नेता पनि हुनुहुन्छ, उहाँलाई चाहिँ पार्टीको साधारण सदस्यबाटै निलम्बन गरेको अवस्था छ भने उषा किरण तिमिल्सिनालाई र उहाँलाई पार्टीको जिम्मेवारीबाट चाहिँ 6 महिनाको लागि अलग गरिएको छ। उहाँ हुनुहुन्छ डाक्टर बिन्दा पाण्डे। स्वागत छ हजुरलाई।
हस्, धन्यवाद, नमस्कार, ठीक छु।
आरामै हुनुहुन्छ हजुर? पछिल्लो समय तपाईँलाई नेकपा एमाले जसरी तपाईँको व्यक्तिगत स्वतन्त्रता अथवा चाहिँ त्यहाँभित्रका चाहिँ गतिविधिहरू अलि सही ढङ्गले चलेनन् भन्ने विषयमा तपाईँले विगतदेखि लामो समयदेखि कुरा उठाइरहँदाखेरि त्यो कुरालाई चाहिँ लिएर नेकपा एमाले विशेष गरी केपी शर्मा ओलीले तपाईँहरूमाथि कारबाहीको डन्डा चलाउनुको कारण के हो खास?
कारबाहीको डन्डा चलाउनुको कारण भनेको पार्टी चाहिँ नीति विधि पद्धति र प्रणाली अनुसार होइन।
हजुर।
हाम्रो चाहिँ लामो समय अगाडि चाहिँ 32-33 सालतिर एउटा चाहिँ चर्चा चलेको थियो पार्टीभित्र। पार्टीको शीर्ष नेता भनेको चाहिँ नि उसको ऊ प्राधिकार हो, उसले भनेको कुरो नै आधिकारिक हुन्छ भन्ने खालको। अब त्यतिखेर पनि यो चाहिँ नि प्राधिकारको प्रणालीबाट होइन, हामी चाहिँ सामूहिक निर्णयको प्रणालीबाट जानुपर्छ भन्ने खालको कुरा चाहिँ त्यतिखेर पनि बहस भएर पछि खास गरेर मुक्ति मोर्चासँग नै एकीकरण भइसकेपछि मदन भण्डारीहरू पनि पार्टीमा आइसकेपछि नेकपा माले त्यतिखेर छलफल गरेको थियो। त्यो बेलादेखि चाहिँ हामीले यो प्राधिकार भन्ने खालको कुरो चाहिँ नेकपा माले हुँदै एमालेमा लागू हुँदैन भन्ने खालको कुरो भएर अब 49 सालमा त हामीले जनताको बहुदलीय जनवादै पारित गऱ्यौँ। त्यसलाई चाहिँ क्रमशः अहिले चाहिँ मार्गनिर्देशक सिद्धान्त मान्यौँ भने त्यसमा हरेक व्यक्तिको अभिव्यक्ति स्वतन्त्रता हुन्छ। पार्टी भनेको चाहिँ नि एउटा लेनिनवादी सङ्गठनात्मक सिद्धान्त अनुसार चल्छ र त्यसमा पदीय हिसाबले कोही अध्यक्ष, कोही महासचिव, कोही अरू अरू के के पदमा चाहिँ बहुपदीय हिसाबबाट चाहिँ चले पनि निर्णय प्रक्रियामा चाहिँ बहुमतको निर्णय हुन्छ र त्यो चाहिँ महाधिवेशनहरूको बिचमा केन्द्रीय कमिटी नै सबभन्दा सर्वेसर्वा, सबभन्दा ठुलो निर्णय गर्ने ठाउँ हो भन्ने चाहिँ हाम्रो पद्धति हो। तर अहिले चाहिँ जुन ढङ्गबाट हाम्रो पार्टीको सचिवालय नै सर्वेसर्वा हो र सचिवालयमा पनि अध्यक्ष नै सर्वेसर्वा हो, उहाँ प्राधिकार हो भन्ने हिसाबको व्यवहार जुन गरिँदैछ, अब यो हामीमाथि गरेको कारबाही पनि त्यसलाई प्र्याक्टिस गर्न खोजिएको हो।
तर यो चाहिँ हाम्रो विधि अनुसार मिल्दैन, हाम्रो सिद्धान्त अनुसार मिल्दैन, हाम्रो नीति अनुसार मिल्दैन, हाम्रो प्रणाली अनुसार मिल्दैन। त्यसले गर्दाखेरि अस्ति जुन निर्णय गरियो होइन, यो एकजना व्यापारी, विवादित व्यापारीसँग सिँगै पार्टीको केन्द्रीय कार्यालयको जग्गादेखि घर भवनसम्म बनाइदिने र त्यो चाहिँ दानमा लिने भन्ने खालको। अब यो नेकपा एमाले चाहिँ यसका सदस्यहरू आफ्नो भवन बनाउन आफै सक्षम छन्। केन्द्रीय कार्यालय जस्तो कुरा एक व्यक्तिको, त्यो पनि विवादित व्यक्तिको दानबाट बनाउने खालको कुराले चाहिँ नि सदस्यहरूको र समर्थकहरूको पनि स्वाभिमान उचो हुन सक्दैन।
उसो हुन सक्दैन भने
र मदन भण्डारीले जुन खालको, जुन वैचारिकीमा यो पार्टीलाई उचाइमा पुर्याउनु भएको थियो र पुरानो चाहिँ होइन हाम्रो वामपन्थी नेता, हाम्रो पार्टीको तत्कालीन अध्यक्ष मनमोहन अधिकारीको जुन खालको एउटा साधकीले यो पार्टीका कार्यकर्ताहरूलाई सधैँभरि उत्प्रेरित गरिराखेको थियो, त्यो कुरालाई हामीले मर्न दिनु हुँदैन भन्ने हिसाबले हामीले त्यो भवन बनाउने खालको कुराको गलत भयो भनेका थियौँ। अब त्यही गलत भएको अध्यक्षले भनेको कुरो पनि गलत हुन्छ भन्ने हिसाबले चाहिँ अहिले कारवाही गरिएको भन्ने।
तपाईँहरूमाथि डन्डा चलायो। जसरी अहिले तपाईँले लेनिनवादी सङ्गठनात्मक पद्धतिको कुरा गर्नुभयो, तर त्यो त अब 1900तिरको कुरा हो, अहिलेभन्दा धेरै पहिलाको कुरा। तर अहिले त तपाईँहरू सामूहिक नेतृत्वमा पनि आइसक्नु भएको छ होइन, सामूहिक रूपमा निर्णय गर्ने, त्यो पहिलाको जस्तो चाहिँ कम्युनिस्ट पार्टी जसरी चलेको थियो एक ढङ्ग तानाशाह हिसाबले भनौँ न, एक हिसाबले त्यति बेलाको आवश्यकता थियो होला, त्यो अध्यक्षले भनेपछि ल गर्ने भन्ने टाइपको, तर अब त सामूहिक रूपमा छ। त्यति यो अहिलेको यो लोकतान्त्रिक व्यवस्थामा पनि तपाईँहरूका बोलीहरू यसरी मिचिनुमा एमाले भित्रको आन्तरिक लोकतन्त्र पनि धरापमा छ भन्ने हो कि के हो खासमा?
अनि आन्तरिक लोकतन्त्र कति छ भन्ने कुरो त अब यति यो घटनाहरूले चाहिँ उजागर गर्दै आएकै छन्। यो पहिलो घटना होइन, योभन्दा अरू धेरै चाहिँ होइन पृष्ठभूमिमा अरू धेरै घटनाहरू पनि छन्।
हजुर।
जस्तो तपाईँलाई भनौँ न, त्यही चाहिँ भवनकै कुरा जोडौँ अहिले होइन। अब भवन चाहिँ सबै सदस्यहरूबाट कम्तीमा 100 रुपियाँ उठाउने र भवनभित्रैबाट पनि थुप्रै साथीहरूले त्यहाँ लाखौँ पैसा दिनेसम्म पनि साथीहरू निस्कनु भयो। र त्यस पछाडि पनि अब यो निरन्तर थियो। अस्ति भदौको अन्तिममा तपाईँहरूलाई त्यतिखेर पनि थाहा छँदैछ, हामीले चाहिँ पोलिट ब्युरोको बैठकबाट अब यो कुरालाई खास गरेर परिषदले पनि पारित गरेको कार्यक्रमलाई कसरी कार्यान्वयन गर्ने भनेर अब कार्ययोजना बनायौँ र निर्णायक राष्ट्रिय शक्ति निर्माणको लागि हामीले चाहिँ नि अभियान अहिलेदेखि चलाउने र 84को चाहिँ निर्वाचनमा यो मुलुकमा 50+ स्थानमा नेकपा एमाले परिणाम ल्याउने गरी काम गर्ने र अनि त्यस पछाडि जनताको बहुदलीय जनवादले भनेको जस्तै जनताको मतले सत्तामा गएर यो समाजको चाहिँ नि आमूल परिवर्तन गर्ने भन्ने योजना बनाएर हामीले भदौको अन्तिममा पठायौँ। अनि अब त्यो सबै एउटा प्रक्रियाबाट चाहिँ पारित भएर आएको जुन खालको चाहिँ निर्णय थियो, अब त्यो निर्णयलाई एकातिर राखेर 81 चाहिँ अब 24 गते असोज फुलपातीको दिन चाहिँ बैठक बोलाएर एकजना चाहिँ ठुलो दानवीर भेटियो। अब त्यो दानवीरले भेटे चाहिँ भोलि जग्गा दान गर्ने हो, त्यसमा चाहिँ शिलान्यास गर्ने हो, तपाईँहरू पनि आउनु होला भनेर निम्ता गर्ने हिसाबले चाहिँ नि सचिवालयको बैठक बस्यो। र अब सचिवालयमै पनि अब त्यो त्यहीँको चाहिँ नि होइन कामरेडहरूले बताए अनुसारै पनि अनि त्यो दानवीर को हो त भन्दाखेरि दानवीर भोलि देखिहाल्नुहुन्छ नि, आउनुहोस् न भन्दा त्यो बैठक भनेको चाहिँ त्यहाँ 4-5 जना भन्दा बाहेक अरू पदाधिकारीलाई चाहिँ भोलिपल्ट हुने कार्यक्रमको निम्ता गर्न बोलाएको होइन, त्यो चाहिँ सशरीर निम्ता गर्न बोलाएको हिसाबले चाहिँ गरियो। अब हामीलाई चाहिँ नि म्यासेज आयो, हामी पनि अचम्मित भयौँ, कहाँबाट अहिले 81 चाहिँ नि यस्तो हुन थाल्यो, अस्ति भर्खर योजना बनाएको भन्ने। अब भोलिपल्ट चाहिँ जब हामीले त्यहाँ हाम्रो महासचिवले सब त्यो धुप धुवाँ सकेपछि एकजना महान होइन ठुलो चाहिँ दानवीर भेटियो, उहाँले चाहिँ यसरी चाहिँ नि जग्गा दान गर्नुभयो। अर्को चाहिँ घटस्थापनाको दिन चाहिँ आउनुहोस्, तपाईँहरूको हातमा म चाहिँ नि भवन हस्तान्तरण गर्छु भन्ने चाहिँ नि निम्ता गर्नुभयो। भनिसकेपछि यो कुरा चाहिँ म स्थायी कमिटीको सदस्य मात्रै होइन, एउटा नेकपा एमालेको 5.5 लाख सदस्य मध्येको एउटा सदस्य मात्रै भएर सोच्दाखेरिमा पनि यसले मेरो स्वाभिमानमा ठेस लाग्यो भन्ने चाहिँ मलाई लाग्यो।
ठेस लाग्यो।
त्यसले गर्दाखेरि अनि मैले एउटा स्ट्याटस लेखेँ।
जस्तो तपाईँहरूको कम्युनिस्ट पार्टीमा चाहिँ के सिस्टम छ भन्दाखेरि यो पार्टीको पद्धति, पार्टीको बैठकभित्र चाहिँ सबै कुराहरू आन्तरिक बैठकमा राख्ने र बाहिर एउटा ढङ्गले निस्किने, तर भित्रको बैठकमा चाहिँ तपाईँको चाहिँ कुरा राख्ने, बाहिर कुरा नराख्ने भन्ने हुन्छ नि त होइन?
यो त बैठकै नगरी भयो नि त,
तपाईँको चाहिँ त्यो पद्धति तपाईँहरू जनवादी केन्द्रीयता भनौँ न अझै तपाईँको भन्दाखेरि।
हैन। यो पद्धति भनेको कुनै पनि निर्णय गरेपछि हाम्रो जनवादी केन्द्रीयताको पद्धति भनेको चाहिँ यो महाधिवेशन हाम्रो सबभन्दा ठुलो फोरम हो।
हजुर।
महाधिवेशन दुईटा महाधिवेशनको बीचको सबैभन्दा चाहिँ नि हैन निर्णय गर्ने फोरम, ठुलो फोरम भनेको चाहिँ केन्द्रीय कमिटी हो र केन्द्रीय कमिटीले गरेको निर्णय चाहिँ यो बीचमा चाहिँ हाम्रो सबभन्दा अन्तिम हो।
हजुर।
र यदि केन्द्रीय कमिटीले गरेको निर्णय फरक होइन परिवर्तन गर्नु पर्यो भने त्यो चाहिँ नि केन्द्रीय कमिटीमा आएर त्यसले परिवर्तन गर्नुपर्छ। त्यसले गर्दा अब हाम्रो चाहिँ जस्तो पोलिट ब्युरोले फरक निर्णय गर्न सक्दैन केन्द्रीय कमिटीले भन्दा, थायी कमिटीले पोलिट ब्युरोले गरेको निर्णय पनि काट्न सक्दैन, अनि सचिवालयले थायी कमिटीले गरेको निर्णय पनि काट्न सक्दैन। त्यो यदि काट्न पर्छ भने त्यो फर्केर फेरि केन्द्रीय कमिटीमा पुग्नुपर्छ। तर यहाँ त के गरियो भन्दाखेरि सचिवालयको बैठकले निर्णय गरेको भनेर अहिले जसरी बाहिर चाहिँ नि होइन एक ढङ्गले चाहिँ प्रचार गरिएको छ, त्यो सचिवालयको बैठक पनि थिएन भन्छु मैले चाहिँ। किन भन्दा बैठक हुँदा त विषय राखेर छलफल हुन्छ नि त, को के कति कसरी कस्तो भन्ने, त्यो त केही पनि भएन। अनि त्यसपछि अब चाहिँ अब मैदानमा गएर शिलान्यास गर्ने ठाउँमा गएर मात्रै अनि केन्द्रीय पदाधिकारीले पनि को हो त्यो दानवीर भन्ने चाहिँ थाहा पाउने गरी गरिएको निर्णयलाई यसलाई पार्टी निर्णय भन्न सकिँदैन। र भवन बनाउने निर्णय त्यसरी परिवर्तन गर्नै पर्थ्यो भने पनि केन्द्रीय कमिटीको बैठक बोलाउने बेला भइरहेको थियो। कम्तीमा केन्द्रीय कमिटीको बैठक बोलाएर यस्तो यस्तो परिस्थितिमा यस्तो खालको चाहिँ नि सहयोगी भेटिएको छ, त्यसले गर्दाखेरि अब त्यो 100 रुपियाँ उठाएको के गर्ने भन्ने एउटा डिस्कसन होला, अनि त्यसपछि त्यो चाहिँ कसरी लिने नलिने भन्ने छलफल गरेर अनि त्यस पछाडि चाहिँ बहुमतले निर्णय गरेको थियो भने यसलाई पार्टी निर्णय भन्न सकिन्थ्यो। यो चाहिँ नि सचिवालयमा भएको पनि सबै सदस्यहरूलाई दानवीरको नाम समेत गुपचुप राखेर जे गरिएको छ, यसलाई मलाई भन्नुहुन्छ भने मेरो पार्टीको जुन खालको नीति विधि सिद्धान्त पद्धति प्रक्रिया छ त्यो अनुसार यो पार्टी निर्णय होइन, यो अध्यक्षको निर्णय हो, अध्यक्षको प्रस्ताव हो र त्यसमा 4-5 जना साथीहरूको समर्थन हो।
थाहा नहुने होइन। अहिले पछिल्लो समय तपाईँहरू लगायत डाक्टर भीम रावल होइन, उषा किरण तिमिल्सिनालाई कारवाही गरिसकेपछि नेपाली समाजमा एक किसिमको तरङ्ग पैदा चाहिँ भएको छ। नेकपा एमाले भित्र साँच्चीकै के हुँदैछ भन्ने तरङ्ग पैदा भएको छ। अनि अर्को के चाहिँ भइरहेछ भन्दाखेरि नेकपा एमालेमा डाक्टर भीम रावल, डाक्टर बिन्दा पाण्डे, उषा किरण तिमिल्सिना भन्दा चाहिँ एमालेलाई चाहिँ मिनबहादुर गुरुङ प्यारो भएछ अथवा मिनबहादुर गुरुङको दाँजोमा उनीहरूको चाहिँ योगदान छ, बलिदान छ, जो पार्टीप्रतिको लगाव छ, यतिसम्मको जो लगानी छ, त्यो सबै कुराहरू फितलो भइदियो भन्ने पनि अनुमान गरिरहेको छन्। तपाईँहरूलाई के लाग्छ खासमा?
होइन। यसमा त अब जसले जे सहयोग गर्न सक्छ गर्ने सहयोग चाहिँ त्यही नै हो होइन।
हजुर।
अब हामीले पैसा कमाएको छैनौँ, हामी पैसा होइन योगदान गर्न सक्दैनौँ हुनुहुन्छ होला, तर उहाँ जस्तो व्यक्तिले कमाएको पैसा पनि एउटा प्रक्रियाबाट त आउनु पर्यो नि। र अर्को कुरो भनेको हामीले लिने सहयोग भनेको चाहिँ कमाएको पैसा जसले पनि दिन्छु भनेर हामीले लिने हो कि होइन। नेकपा एमालेको चाहिँ नि हाम्रो विधि नीति होइन पद्धतिले त्यो कुरो मान्छ कि मान्दैन। अर्को कुरा भने हामी नेकपा एमाले मात्रै होइनौँ, अहिले हामी नेकपा यो मुलुकको चाहिँ नि सरकार चलाउने होइन त्यसको नेतृत्व गरिरहेको पार्टी हौँ भने जसको चाहिँ सरकारवादी मुद्दा छ त्यो सरकारवादी मुद्दा भएको व्यक्तिको हात चाहिँ माथि र सरकारको प्रमुखको हात चाहिँ तल होइन, वादीको हात चाहिँ तल प्रतिवादीको हात चाहिँ माथि भएर मुद्दा चल्दा चल्दै भयो भने यसले चाहिँ यो पार्टीको मात्र इस्यु होइन, यो भनेको चाहिँ नि सुशासनको इस्यु पनि हो, यो सुशासनको विषय पनि हो। यो चाहिँ नि नेकपा एमाले भित्र मात्रै लोकतन्त्रको विषय होइन, यो सिङ्गो चाहिँ नि नेपाली नागरिकहरूको बिचको चाहिँ लोकतान्त्रिक जुन खालको अभ्यासका कुरा छन्, लोकतान्त्रिक अधिकारका कुरा छन्, अरू पार्टीहरूले पनि यसमा सोच्नुपर्ने कुराहरू भनेको चाहिँ यसमा भएका सरकार चलाउने पार्टीभित्र एउटा चाहिँ नि विधि पद्धति अनुसार चल्दैन भने त्यसले सरकार चाहिँ कसरी चलाउला भन्ने क्वेसन त त्यसले पनि त्यहाँ उठाउँछ। र यसले चाहिँ नेपाली काङ्ग्रेसभित्र पनि एउटा चाहिँ क्वेसन उठाएको छ भन्ने आइरहेको छ। जुन पार्टीको सहयोगमा नेपाली होइन नेकपा एमालेको अध्यक्ष चाहिँ नि प्रधानमन्त्री हुनुभएको छ, अनिखेर त्यही सरकारको प्रधानमन्त्रीले सरकारवादी मुद्दा भएको व्यक्तिसँग चाहिँ नि त्यत्रो चाहिँ होइन त्यो सहयोग हात थाप्ने खालको स्थिति हुन्छ भने अब यो सिँगै सरकारले चाहिँ सुशासन कायम गर्छ भन्ने खालको कुरो कति विश्वास गर्ने। अनिखेर यसको चाहिँ नि दायित्व एमाले मात्रै अथवा चाहिँ केपी शर्मा ओली हाम्रो प्रधानमन्त्रीले मात्रै लिने हो कि उहाँलाई त्यो कुर्सीमा बसाउने यो मुलुकको होइन सबैभन्दा पदको हिसाबले ठुलो पार्टी नेपाली काङ्ग्रेसमाथि पनि यसले चाहिँ नि होइन त्यो सुशासनसँग जोडिएर क्वेसन उठाउँछ भन्ने चाहिँ अहिले नेपाली समाजमा बहस भइरहेको छ। त्यसले गर्दाखेरि एउटा कुरो राम्रो चाहिँ अहिले मलाई चाहिँ के लाग्छ भने हामीमाथि त अब 6 महिना निलम्बनको कारबाही भयो के होइन, केही छैन, हामी भोगौला। अब त्यति मात्रै होइन, अहिले त नेकपा एमालेको वेबसाइट हेर्दाखेरिमा नै अब हामीलाई त सुन्दाखेरि तपाईँहरूकै मिडियाहरूबाट चिठी त अब औपचारिक आएको छैन होइन, मिडियाबाट सुन्दाखेरिमा चाहिँ उहाँहरूलाई के भन्छ जिम्मेवारीबाट निलम्बन गरिएको भन्ने छ। तर अहिले वेबसाइटमा चाहिँ हाम्रो चाहिँ जुन जुन पदमा हामी थियौँ त्यहाँबाट हटाएर फोटो नै पनि अहिले फौजदारी अभियोगमा अहिले जेलमा रहनुभएको हाम्रो अब पहिला सचिव हुनुभएको टोपबहादुर रायमाझीको लाइनमा लगेर राखेको छ भनिसकेपछि अब यो चाहिँ एउटा कुरा त्यो छ।
टोपबहादुर रायमाझी।
अर्को कुरो चाहिँ अस्ति भर्खर हाम्रो चाहिँ स्थानीय के अरे कार्यकर्ताहरूलाई एउटा प्रशिक्षण भएको थियो र त्यो प्रशिक्षणमा चाहिँ स्टालिनको भनाइ चाहिँ उद्धृत गर्दै पार्टीभित्र असहमतिका स्वरहरू चाहिँ उठ्न थाले भने त्यसको चाहिँ भ्रूणमै हत्या गर्नुपर्छ भन्ने खालका कुराहरू चाहिँ हिजो चाहिँ हामी पुष्पलालको होइन उद्धरणहरूबाट प्रशिक्षित भएको हो। नीति ठुलो हो, नेता होइन नीति प्रधान हो होइन। त्यस पछाडि चाहिँ नि अब जनताको बहुदलीय जनवादको होइन ल्याउनको लागि नेतृत्व गर्ने मदन भण्डारीका उद्धरणहरूबाट चाहिँ नि हामी प्रशिक्षित भएको हो। अनि मार्क्सवादी लेनिनवादी सिद्धान्तबाट हामी प्रशिक्षित भएको हो। त्यसले गर्दा इतिहासमा स्टालिनलाई कसरी हेरिन्छ र अनि आजको दिनमा हामी स्टालिनको कोटलाई उद्धरणलाई अगाडि सार्दै अनिखेर हामी चाहिँ पार्टी प्रशिक्षण गर्ने तहमा पुगेका छौँ भने यो चाहिँ सिङ्गो नेपाली लोकतन्त्रवादीहरूले नै पनि सोच्नुपर्ने विषय चाहिँ हो।
एमालेका थुप्रै नेताहरूले अहिले छलफलमा अथवा कुनै कार्यक्रमहरूमा चाहिँ के भनिराख्नु भएको छ भन्दाखेरि मिनबहादुर गुरुङ चाहिँ नेकपा एमालेको पुरानो कार्यकर्ता हो, उहाँले चाहिँ हामीले थोरै लेबी तिर्छौँ, उहाँले धेरै लेबी तिर्नुभयो, उहाँ कार्यकर्ताको हैसियतले तिरेको हो भन्नुहुन्छ। के हो यो विषयमा?
होइन, कार्यकर्ता होइन, त्यो त अब पुरानो पुरानो त्यतिखेर उहाँ कार्यकर्ता हुनुहुन्थ्यो होला।
कार्यकर्ता नै हो मिनबहादुर गुरुङ?
अस्ति मैले एउटा टेलिभिजनमा उहाँको अन्तर्वार्ता नि हेरेको थिएँ। म कुनै बेलामा चाहिँ नि विद्यार्थी आन्दोलनमा थिएँ, कुनै बेला कर्मचारी आन्दोलनमा थिएँ, अहिले चाहिँ म नेकपा एमालेको होइन सदस्य होइन भनेर उहाँले भन्नुभएको छ। र हाम्रो कुनै पनि संरचनामा यो 5,50,000मा 5.5 लाखमा उहाँको नाम पनि छैन होइन, तरै पनि सहयोग गर्न त पाइन्छ।
छैन, पाइन्छ।
तर अनिखेर अहिले यो इन्ताकासम्म कतै नसुनिएको त्यति सिनियर मान्छेलाई हामीले त बेला बेला चाहिँ सिनियरहरूलाई बोलाएर पार्टीले त सम्मान पनि गर्न थालेका छौँ नि त। तपाईँहरूले नै देख्नु भएको छ होइन, पुराना पुराना कार्यकर्ता, पुराना पुराना नेता, पुराना पुराना सेल्टरदाताहरू होइन, आश्रयदाताहरूलाई बोलाएर हामीले पार्टीले स्थापना दिवसको बेलामा सम्मान गर्दै पनि आएको छौँ। अहिलेसम्म उहाँलाई त्यति पुरानो मान्छेलाई किन सम्मान गर्न बिर्सेको रहेछ त्यसो भएदेखि नेकपा एमाले त्यसमा चाहिँ उहाँलाई पो अन्याय गरेछ कि क्या हो भन्नु पर्यो।
अनि
होइन भने पुरानोमा कुनै बेला कसैले सहयोग गरेको नेतृत्वमा हुनसक्छ। जस्तो भन्नुहोस् न, केशरजङ रायमाझी कुनै बेला त हाम्रो पार्टीको महासचिवै हो नि।
महासचिव हो उहाँ
जुन बेलासम्म उहाँले महासचिवको हिसाबले काम गर्नुभयो त्यतिखेरसम्मको अवधिलाई हामीले उहाँलाई त्यो पदको हिसाबले सम्मानै गर्नुपर्छ। तर जुन बेला उहाँले चाहिँ नि राजा महेन्द्रको जुन खालको चाहिँ गतिविधि भयो त्यो कुरालाई चाहिँ स्वागत गर्नुभयो, त्यो बेलादेखि त हामीले उहाँलाई कामरेड त मानेनौँ। त्यसले गर्दाखेरि कुनै जमानामा कसैले के गरेको थियो भनेर अनि आज त्यही कुरालाई टेकेर जस्टिफाई गर्ने खालको कुरा चाहिँ आजको दुनियाँमा यति धेरै सञ्चार माध्यम भएको, यति धेरै टेक्नोलोजीको विकास भएको र आज यति धेरै सचेत चाहिँ युवा पुस्ता भएको ठाउँमा त्यही त्यो 30औं दशकको मानसिकताले त्यतिखेर जे भनिन्थ्यो अहिले पनि नागरिकहरूले त्यही भन्दा पत्तै हाल्छन् नि भन्ने मानसिकताबाट नेतृत्व मुक्त हुनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ।
भन्ने छैन। अनि मिनबहादुर गुरुङ विवादित हुँदै आएका मान्छे हुन् पहिलेदेखि पनि। पछि त उहाँको एउटा मुद्दा त उहाँलाई निर्दोष दोषी नै करार गरिसकेको विषय हो, एउटा विचाराधीन मुद्दा छ। अब केही समय अगाडि एमालेमा चाहिँ आउनुभन्दा अगाडि अथवा ललिता निवासमा उहाँलाई पक्राउ गर्नुभन्दा अगाडि त सम्म तपाईँको चाहिँ मिनबहादुर गुरुङ भनेको प्रचण्डको मान्छे हो, नेकपा माओवादीको मान्छे हो भन्ने हल्ला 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 थियो नि त खुब होइन, प्रचण्डको भोट भाटभटेनीमा प्रचण्डको लगानी छ भन्ने हल्ला थियो।
त्यो चाहिँ मलाई थाहा छैन, त्यो चाहिँ जसले भने उसैलाई सोध्नुहोस्।
अहिले एमालेको मान्छे हो भने जस्तै त्यति बेला चाहिँ प्रचण्डको मान्छे भन्ने हल्ला थियो।
होइन, त्यो अब 26 सालको कुरालाई जोडेर प्रचण्डको भन्न नि पाइन्छ, 26 सालको कुरा जोडेर एमालेको भन्न नि पाइन्छ त्यतिखेरको स्थितिमा, किनकि त्यतिखेर त कम्युनिस्ट पार्टी एउटै थियो होइन।
त्यति बेला कम्युनिस्ट पार्टी त एउटै थियो होइन, त्यो हिसाबले ठिक
त्यसले गर्दाखेरि मनमोहन त्यतिखेर सबैको, पुष्पलाल होइन सबैको, त्यस पछाडि अब त्यो त हो नै।
हो नै, त्यति बेला
त्यसले गर्दा अब यो व्यावसायिक हिसाबले कसको मलाई थाहा छैन होइन, त्यो उहाँले नै भन्नु होला। तर अब व्यावसायिक हिसाबले उहाँले जे गर्नुभएको छ त्यसमा मेरो कुनै कमेन्ट छैन। सहयोग गर्ने खालको कुरामा चाहिँ उहाँ आफैले पनि भोलि अदालतले उहाँलाई त्यो केसमा जिताइ नै दियो भने पनि अब चाहिँ उहाँमा दाग चाहिँ रहिराख्ने भयो क्या।
हो, यो कारणले जनताको कारणले जित्यो भन्ने हुने भयो।
किन भन्दा यो चाहिँ प्रधानमन्त्रीलाई होइन त्यो दान गरेको कारणले गर्दाखेरि मुद्दा पनि प्रभावित भयो। त्यसले गर्दाखेरि उहाँले चाहिँ निष्कलङ्क भएर निस्कँदाखेरिमा पनि कलङ्कको टिकाले चाहिँ उहाँलाई छोड्ने भएन। यसले चाहिँ उहाँमाथि पनि अन्याय गर्यो भन्छु म चाहिँ।
तपाईँको वरिष्ठ नेता डाक्टर भीम रावललाई चाहिँ नेकपा एमालेलाई साधारण सदस्यबाट पनि उहाँलाई खारेज गरेको छ, साधारण सदस्य पार्टीकै सदस्य। के भन्नुहुन्छ यो विषयमा? उहाँले त्यस्तो गर्नु उपयुक्त थियो? उहाँको गतिविधिले गर्दा के
होइन, कुनै पनि मान्छेले म सदस्य मात्रै रहेर बस्छु पार्टीमा भन्छ भने पाउनुपर्छ। त्यसले गर्दाखेरि कुन पदमा बस्ने नबस्ने भन्ने खालको उसको अधिकारको कुरा हो।
पाउँछ?
तर भीम रावल जतिको योगदान भएको मान्छेलाई अब त्यो सदस्यताबाट पनि हटाउँदाखेरिमा चाहिँ पार्टीले धुन्दान न्याय गरेर अनि पार्टी विस्तारमा यसले धुन्दान सहयोग गर्छ भन्ने भ्रमबाट चाहिँ पार्टी मुक्त हुनुपर्छ भन्ने लाग्छ। अब उषा किरण तिम्सिना भनेको त उषा किरणले त मैले लेखेको स्ट्याटसमाथि सेयर गरेर आफ्नो अलिकति कुरा थपेको हो र उहाँले चाहिँ भनेको हामी जस्तो युवाहरूलाई नेकपा एमालेको टेक्ने धरती जोगाइदिनुहोस् भनेर उहाँले थप्नु भएको थियो होइन।
8 लाइनमा 4 लाइन थपिदिनु भएको छ उहाँले।
8 लाइनमा मैले लेखेँ, 8 लाइनमा उहाँले 4 लाइन थपेर लेख्नु भएको थियो। त्यतिकै आधारमा चाहिँ नि कारबाही हो। अब यो चाहिँ यो मैले त्यतिखेर नि लेखेको मेरो अन्तिम चाहिँ नि शब्द तपाईँले हेर्नुभयो भने यसले दीर्घकालीन हिसाबमा फाइदा गर्दैन, नोक्सान पुग्छ। त्यसले गर्दा समय अझै बितेको छैन, यसलाई पुनर्विचार गरौँ भनेको थिएँ। उहाँहरूले चाहिँ नि पुनर्विचार होइन, यो विचार अगाडि बढाउँदाखेरि हामीलाई चाहिँ नि अब कारवाही गर्नुभएको छ। अब हामीलाई कारवाही गरेर नेकपा एमाले त्यो जुन 84को मिसनलाई एकदमै यसले चाहिँ सहयोग पुग्छ होइन, यसले चाहिँ त्यसलाई सफल बनाउँछ। एमालेको धुमधाम चाहिँ अनुशासनमा चाहिँ नि अनुशासनका कुरा त कति मान्छे कस्ता छन् एमालेमा होइन, सडकमा चाहिँ रैदालै देखाएको छ तपाईँहरूकै मिडियामा नि। उहाँहरूमाथि त कुनै क्वेसन गर्नुपर्ने, स्पष्टीकरण सोध्नुपर्ने, कारवाही गर्नुपर्ने खालको कुरा त एमाले सोचेको छैन अहिलेसम्म पनि। अनि हामी एमालेको साख जोगाउनुपर्छ, सुशासन कायम गर्नुपर्छ भन्दाखेरिमा चाहिँ कारवाही गर्दा अब पार्टीको हित हुन्छ भने 6 महिना होइन, म त सधैँलाई नै निलम्बन हुन पनि यदि पार्टीको हित हुन्छ भने, व्यक्तिलाई कारवाही गरेर पार्टीलाई हित हुन्छ भने म त किनारामै बसेर होइन, पार्टीलाई हित हुने भनेको त लोकतन्त्रमा जनतालाई हित हुनु पर्यो।
जनतालाई हित हुनु पर्यो मेन कुरा, तपाईँहरूलाई कारवाही गरेर जनतालाई पनि त हित हुनु पर्यो नि। अब जसरी एउटा बाहिर हल्ला चलेको छ, तपाईँहरूलाई कारवाही गरिसकेपछि भीम रावलको नेतृत्वमा अर्को नयाँ पार्टी खुल्न सक्छ, तपाईँहरू त्यो पार्टीमा आबद्ध हुन सक्नुहुन्छ भन्ने टाइपको
को हो त्यो हामीलाई त्यो पार्टीमा जानुपर्छ भनेर भन्ने
होइन, एक किसिमको हल्ला, गाईको हल्ला कता कता सुनिन्छ, के हो त्यस्तो?
हल्लाको कुरो पछि लाग्न जरुरी छैन।
भीम रावलले पार्टी खोल्यो भने तपाईँहरू जानु? हजुर
यो पार्टी बनाउन मेरो पनि 45 वर्ष लगानी भएको छ र त्यो निरन्तर मैले 45 वर्ष लगानी गरेर यो बनाएको पार्टीमा म सदस्य मात्रै रहेर सदस्यबाट कारवाही गरेँ भने पनि मैले यो पार्टी निर्माणको पक्षमा चाहिँ नि प्रश्न उठाउने र जवाफदेहिता खोज्ने मेरो अधिकार रहन्छ। जुन जनताको बहुदलीय जनवाद भन्ने चाहिँ होइन हाम्रो मार्गनिर्देशक सिद्धान्त छ, त्यसलाई एकपल्ट रिभ्यू गर्नु पर्यो र यो चाहिँ हाम्रो जुन गर्ने निर्णय प्रक्रिया हो त्यो प्रक्रियालाई चाहिँ हामीले बदल्नु पर्यो होइन।
हजुर हजुर,
हामी यो बहुमत आदि इत्यादि कमिटी प्रणालीमा जाने होइन, अध्यक्ष जो हुन्छ, अध्यक्ष जो पदमा जो पुग्छ त्यो पदमा पुगेको मान्छेको निर्देशन नै त्यो निर्णय नै चाहिँ होइन हाम्रो निर्णय हो भन्ने हिसाबबाट जानको लागि केन्द्रीय कमिटीले निर्णय गर्नु पर्यो।
अध्यक्षको निर्देशनमा हुने।
होइन, अहिले हामी जे स्थापित भएको चाहिँ हाम्रो चाहिँ होइन नीति सिद्धान्त होइन पद्धति प्रणाली छ, त्यो कुरालाई हामीले चाहिँ नि कार्यान्वयन गर्नुपर्छ भन्ने हो भने केन्द्रीय कमिटीमा रहने साथीहरूले यो कुरालाई टेकेर उहाँहरूले एउटा पार्टीको नीतिविधिको बारेमा कुरा उठाउने र त्यसलाई सही हिसाबले अगाडि बढाउनको लागि यो विषयले पनि सहयोगै पुग्छ। पार्टीभित्रको लोकतन्त्रको कुरा जुन उठिराखेको छ औपचारिक हिसाबले बहस गरेर अगाडि बढ्नको लागि यसले सहयोग पुग्छ।
त्यो तपाईँहरूलाई कारवाही गरिसकेपछि नेकपा एमालेमा त धेरै राम्रा राम्रा मान्छेहरू पनि छन् नि सबै होइन, तिनीहरूले तपाईँहरूलाई कारवाही गर्नु हुँदैन, किन कारवाही गरेको भन्ने विषयमा जसरी केन्द्रीय समितिको बैठक बस्दैछ, अब बाहिर भन्ने कुरा त भएन यो कुरा। बैठकमा तपाईँहरूको विषयमा चाहिँ किन कारवाही गरेको त, यो कारवाही गर्नु गलत हो भन्ने ढङ्गले कोही उपस्थित होला नि जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
अब अहिलेसम्मको नेकपा एमालेको प्रक्रिया हेरेर आउँदाखेरिमा धेरै साथीहरूले यो कुरा उठाउनुहुन्छ भन्ने लाग्छ।
हजुर हजुर,
किन भन्दा यो पार्टीलाई जीवन दिएका साथीहरू अहिले केन्द्रीय कमिटीमा हुनुहुन्छ।
होइन, उहाँले घर परिवार भन्नु भएन, होइन, उहाँको क्यारियर भन्नु भएन, उहाँहरूले आफ्नो युवा जवानी भन्नु भएन। त्यो सबै हिसाबले उहाँहरू चाहिँ पार्टीमा आफ्नो लगानी गरेको साथीहरू चाहिँ हुनुहुन्छ। तर अहिले चाहिँ आएर एउटा स्थिति चाहिँ के छ भन्दाखेरिमा जसले कुरा उठायो उसले भोलि टिकट पाएन, त्यसले गर्दाखेरि बहुदलीय प्रणालीमा प्रतिस्पर्धा गर्न जानको लागि आज कुरा उठाइयो भने भोलि टिकट नपाइन सक्छ भन्ने डर चाहिँ एउटा छ। लोकतन्त्रमा डर र त्रास का आधारमा स्वाभिमान गुमायो भने त्यो मान्छेले लोकतन्त्रमा भोलि परिणामले त्यसलाई चाहिँ नि खुट्टा टेक्ने ठाउँ दिन्छ जस्तो लाग्दैन। त्यसले गर्दा मेरो त भनाइ के हो भन्दा उहाँहरूले यस्ता खालका होइन पार्टीका नीति विधि पद्धति तोडिँदाखेरिमा पनि त्यसको बारेमा कुरा उठाउनुहुन्न र भोलि चाहिँ टिकटको सुनिश्चितता गर्नको लागि चुप लाएर बस्नुहुन्छ भने टिकट त उहाँहरूले पाउनु होला, तर त्यो टिकट लिइसके पछाडि त्यो परिणाम पाउनको लागि चाहिँ मतदाताहरूले मतदान गर्नुपर्छ, मत चाहिँ धेरै ल्याउनुपर्छ होइन।
त्यो टिकट पनि त दासताको टिकट होला नि त फेरि।
दासताकै टिकट लिएर पनि अन्तिम परीक्षण हुन जाने त मतदाताकै बिचमा हो नि त। त्यसले गर्दाखेरि मतदाताहरूले मत दिएनन् भनेदेखि चाहिँ त्यो टिकट पाएर पनि त्यसको औचित्य प्रमाणित हुँदैन भन्ने कुरा चाहिँ नि अब साथीहरूले बुझ्नुहुन्छ होला यति कुरा त भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि अब आउने केन्द्रीय कमिटीमा कुरा उठ्छ भन्ने मेरो विश्वास किन हो भन्दाखेरि यो बिचमा मलाई धेरै चाहिँ केन्द्रीय सदस्यहरूले पनि फोन पनि गर्नुभएको छ। फोन मैले धेरैको उठाउनु पाएको छैन, तपाईँहरू मार्फतै म माफ पनि चाहन्छु।
हजुर,
फोन उठाउन नसकेका साथीहरूलाई पनि तपाईँहरूको जुन सद्भाव छ र तपाईँहरूको सद्भावप्रति हामी आभारी पनि छौँ। हामीलाई चाहिँ नि सद्भाव देखाउने केन्द्रीय कमिटीको बैठकमा चाहिँ मौन रहने हुनुभयो भने उहाँहरूको सद्भावले केही पनि काम गर्दैन।
काम गर्दैन,
त्यो सद्भाव हाम्रा लागि चाहिएको होइन, पार्टीको लागि चाहिएको हो। र पार्टीको लागि चाहिएको सद्भाव पार्टी बैठकमा बोलेर पार्टीलाई नीति र विधिमा चाहिँ चलाउनको लागि उहाँहरूले आवाज निकाल्नुहुन्छ भन्ने मेरो विश्वास हो। अब त्यहाँ चाहिँ फेरि अगाडिपट्टि यसो बसेपछि झलझली टिकट सम्झेर चाहिँ चुप लाग्नु भयो भनेदेखि नागरिकले पनि भोलि चाहिँ अब परिणाम उहाँहरूले दिनुहुन्छ होला।
देखाउला। तपाईँको कारबाही गरिसकेपछि अध्यक्षजीसँग तपाईँको सम्पर्क भयो कि भएन?
होइन, मेरो अध्यक्षसँग सम्पर्क डाइरेक्ट कुरा नभएको त धेरै भइसक्यो होइन।
हजुर,
किन भन्दाखेरि अहिले हाम्रो अध्यक्षसँग कुरा गर्नको लागि चाहिँ समय लिएर गएर पनि हुँदैन, त्यहाँ गएर 4-5 घन्टा दैलामा गएर चाहिँ अब बस्न सक्नुपर्छ। अब मसँग चाहिँ त्यो समय छैन। त्यसले मलाई पर्सनल्ली त मेरो त्यस्तो खासै केही कुरा गर्नु पनि छैन, मैले समय मागेको छैन। मैले चाहिँ नि अब मेरो विभागकै तर्फबाट विभागकै सदस्यहरूसहित एकपल्ट सामूहिक भेटघाट गरेर कुरा गरौँ न भनेर साथीहरूले भन्नुभएको थियो। धेरैपल्ट त मैले सचिवलाई टाइम लिनुहोस् भने, दुईपल्ट त म आफैले भेटेर पनि कामरेड यस्तो यस्तो भन्नुभएको छ साथीहरूले भनेपछि ल ठिकै छ मिलाउँला नि त भन्नुभएको छ। उहाँहरूले समय मिलाएर पनि दिनु भएन। अहिलेसम्म त्यो हिसाबले सामूहिक भेटघाट पनि भएको छैन।
कारबाही पछि पनि कुनै सम्पर्क भेट
पर्सनल्ली मेरो उहाँसँग त्यस्तो कुरा गर्नुपर्ने विषय पनि छैन। कामको हिसाबले विभागको कुरा गरौँ भनेर समय म आफैले पनि अब कुरा गर्दाखेरि उहाँले मिलाउँला भन्नुभएको छ, मिलाउनु भएको छैन। त्यसले गर्दाखेरि अब अहिले त कारवाही गरिसकेपछि अब त्यसपछि मैले फेरि चाहिँ अब मेरा फोन अब धेरैको फोन उठ्दैन भन्ने छ, मेरो नि अब फोन उठ्छ उठ्दैन नि मैले परीक्षण गर्नु पनि छैन। अब काम पऱ्यो भनेदेखि एउटा कार्यकर्ता हो, मलाई उहाँले नै फोन गर्न नि पर्दैन नि, सचिवालयलाई फोन गरेर कुरा गर्दा नि भइहाल्छ। त्यो टिकाको भोलिपल्ट मैले जुन स्ट्याटस लेखेँ, स्ट्याटस लेखिसकेपछि केही उपाध्यक्षहरूसँग मैले कुरा गरेँ, तर मैले फोन गरेँ अनि त्यसपछि अब केहीले कल ब्याक गर्नुभयो, केहीले त्यतिखेर उठाउनु भयो, त्यति कुरा भयो। तर त्योभन्दा पछाडि स्पष्टीकरण मागिसके पछाडि अथवा माग्नुभन्दा पहिला एउटा पदाधिकारीले पनि फोन गरेर तपाईँहरूले किन यसो गर्नुभयो भनेर मौखिक हिसाबले सोध्ने काम चाहिँ भएको छैन।
भएन।
अब उहाँहरूले सोध्नु भएको छैन भने अब त्यतिकै चाहिँ भनेर हिँड्ने कुरो पनि भएन।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस् ल, तपाईँहरूले अब यति कुरा जुन राख्ने मौका दिनुभयो, धन्यवाद।
हस्।